मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने नेपालको एउटा पहाडी जिल्ला दोलखा। उच्च हिमाली क्षेत्रको 7148 मिटरदेखि समुद्र सतहबाट 732 मिटरको तल्लो तहसम्म फैलिएको यो जिल्ला प्राकृतिक रूपमा जति सुन्दर छ, भौगोलिक विविधताका कारण तल्लो क्षेत्रदेखि माथिल्लो क्षेत्रसम्म पाइने हावापानीको विभिन्नता र उर्वर जमिनका कारण कृषि विकासको दृष्टिले प्रशस्त सम्भावनायुक्त जिल्लाको रूपमा लिन सकिन्छ। पछिल्लो समयमा जिल्लाको विभिन्न भागमा गरिन थालिएको व्यावसायिक कृषिका क्रियाकलापले यहाँको अवस्था र सम्भावनालाई झल्काएको पाइन्छ। परम्परागत खेतीलाई उन्नत तथा आधुनिकतामा रूपान्तरण गरिएका यस्ता कृषि कार्यदेखि नयाँ नौला कृषिजन्य व्यवसायहरू पनि यहाँ अवलम्बन हुन थालेको अवस्थाले दोलखा जिल्ला उन्नत कृषि विकासतर्फ अगाडि बढेको पुष्टि गरेको छ। जिल्लामा देखिएका यिनै कृषि विकासको कार्यमा सघाउ पुर्याई लक्षित कार्यक्रमको माध्यमबाट कृषकहरूलाई विभिन्न प्राविधिक सेवा तथा सहयोग पुर्याउन जिल्ला कृषि विकास कार्यालय कटिबद्ध रहँदै आएको छ।
दोलखा जिल्ला वास्तवमा कृषिको सम्भाव्यता राम्रो सम्भाव्यता भएको जिल्ला हो दोलखा जिल्ला। र अब सम्भाव्यताको रूपमा हेर्दाखेरि पनि अब के यो बेमौसमी तरकारी खेती उत्पादन र अलैँची उत्पादन, त्यसपछि कफी, चिया अनि अब च्याउ, मौरी उत्पादनको लागि ज्यादै नै राम्रो सम्भावना भएको जिल्ला यो दोलखा जिल्ला छ। यहाँको हावापानी त्यसको लागि अति नै उपयुक्त छ।
विभिन्न प्रकारका कृषिजन्य बाली उत्पादनको दृष्टिले निकै उपयुक्त रहेको यस दोलखा जिल्लामा बजारको माग तथा आवश्यकता अनुसार कृषि व्यवसाय अवलम्बन गर्न जिल्ला कृषि विकास कार्यालय दोलखाले कृषकहरूलाई प्रेरित गर्दै आएको पाइन्छ। आलुको व्यावसायिक खेती हुने जिल्लाको रूपमा पनि आफ्नो बेग्लै पहिचान बनाउन सकेको यो क्षेत्रमा स्याउ, फलफूल र टनेल खेतीले पनि निकै व्यापकता पाएको देखिन्छ।
विगत 2 वर्षदेखि दोलखा जिल्ला कृषि विकास कार्यालयले मुख्य गरेर यहाँको सम्भावनालाई हेरेर, यहाँका कृषकहरूको रुचिलाई हेरेर हामीले बेमौसमी तरकारी खेतीलाई प्रमुख रूपमा लिएका छौँ। त्यसमा पनि टनेलमा, प्लास्टिक घरमा गोलभेडा खेती उत्पादन पहिलो नम्बर, दोस्रो नम्बरमा अलैँची खेतीको विस्तार, त्यसको प्रशोधन, तेस्रो नम्बरमा कफी क्षेत्रको विस्तार र साथसाथमा चियालाई पनि विशेष जोड दिँदै आएको छ र सुन्तला जातका फलफुलहरूलाई पनि यसले विशेष जोड दिएको छ। र त्यसमा भन्नुपर्दा दोलखा जिल्ला आलुको निम्ति प्रख्यात जिल्ला हो। यहाँ प्रमुख बालीको रूपमा आलु खेतीलाई लिइन्छ र आलु खेती विशेष कार्यक्रम पनि हामीहरूले एउटा व्यापक रूपमा सञ्चालन गर्न थालिरहेका छौँ।
भौगोलिक तथा हावापानीमा रहेको विविधताको परिणामस्वरूप यहाँको तल्लो भेगमा हिउँदे र माथिल्लो क्षेत्रमा वर्षे आलुको खेती हुने गरेको पाइएको छ। केही वर्ष अघिसम्म पनि परम्परागत तवरले गुजाराको लागि हुँदै आएको यहाँको खेती प्रणालीमा व्यापक परिवर्तन हुन थालेको देखिन्छ। कृषकहरू व्यावसायिक बन्दै जान थालेका छन् र खेतीबाटै आफ्नो व्यवहार पनि चलाएका छन्, राम्रो आर्जन गर्न पनि भ्याएका छन्।
कृषिबाट धेरै घाटा पर्दैन। मकैमा दुई मुरी मकै आउँथ्यो भने अब 15-16 हजार त पैसा निकालिसक्यौँ। अनि फाइदा छ त? छैन नि त। यसबाट फाइदा छ हामीलाई।
जिल्ला कृषि विकास कार्यालयबाट प्राविधिक जानकारी तथा तालिम लिएर व्यावसायिक खेती सुरु गरेका यहाँका किसानले आफ्नो ठाउँ तथा स्थान अनुकूल खेती गरेर राम्रो आम्दानी गरिरहेका छन्। उत्पादन प्रक्रियामा बजारको माग तथा आवश्यकतालाई मध्यनजर गरिएको कारण बजारको कुनै समस्या पनि नरहेको, मूल्य पनि राम्रो पाइने भएकोले कृषकहरूको उत्साह पनि बढेको पाइन्छ।
वैशाखको जेठको 15-16बाट गोलमेरा बेच्यौँ। अब काँक्रोबाट फाइदा छ। अस्ति यहाँ साग टन्नै थियो, त्योबाट नि 1000-1200 रुपियाँ त्यतिकै फाइदा आयो। गर्नेलाई पैसा यहीँ छ, नगर्नेलाई छैन।
प्राय पहाडी जिल्लामा खेती व्यवसायको लागि सिँचाइको मुख्य समस्या रहेको देखिन्छ।
कतिपय स्थानमा आकाशे पानीको भर पर्नु बाहेक अर्को विकल्प पनि देखिँदैन। तर यस दोलखा जिल्लाका कतिपय स्थानमा प्राप्त पानीको स्रोतको बढीभन्दा बढी उपयोग गर्नेतर्फ जिल्ला कृषि विकास कार्यालयले कृषकहरूलाई प्रोत्साहित गर्दै आएको पाइन्छ। स्प्रिङ्कल पद्धतिमा सिंचाई गरिएको यो दृश्यले प्राकृतिक पानीको स्रोतको उचित उपयोगमा गरिएको प्रयासको झल्को दिएको छ। साथै बजार लैजानको लागि महिलाहरूले तरकारी टिप्न थालेको यी दृश्यले व्यावसायिक कृषिमा मारेको फड्कोलाई प्रस्ट्याएको छ।
यो क्षेत्रमा त्यही कोदो, मकै अनि खेतमा धान, त्यही हिमाली मार्सी भन्ने धान हुन्थ्यो सर। हाम्रो सबभन्दा यहाँ बेस्ट भनेको काउली हो सर, अनि दोस्रोमा बन्दा, तेस्रोमा आलु पर्छ, अनि अरू अब साग, काँचोकुचो, लसुन, धनियाँ सबै हुन्छ सर तरकारीमा।
उत्पादित तरकारीको बजार व्यवस्थापन पनि सहज रूपमा हुने गरेको देखिएको छ। स्थानीय स्तरमा संकलन केन्द्र मार्फत तरकारीहरू संकलन गरी बजार पठाउने गरिएको देखिन्छ। भीमेश्वर नगरपालिका बजार क्षेत्र लगायत स्थानीय अन्य बजारमा यहाँ उत्पादित तरकारी खपत हुनुको साथै मोटर बाटोको सहज पहुँचले राजधानी तथा अन्य विभिन्न क्षेत्रमा यस भेगको तरकारीले बजार पाउने गरेको छ।
बजार व्यवस्था पनि हाम्रो यहाँ चरीकोटमा पनि छ सर, सानोतिनो चल्छ। अनि धेरै उत्पादन भयो भने हामी काठमाडौँ जान्छौँ सर। बाटोको सुविधा छँदैछ, जता गए नि भयो, जिरी गए नि भयो, मन्थली गए नि भयो, काठमाडौँ गए नि भयो, सुविधा छ।
तरकारीको बढ्दो आवश्यकता र मागलाई ध्यानमा राख्दै दोलखा जिल्लामा व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूको संख्या पनि बढिरहेको देखिन्छ। 1-2 रोपनीदेखि लिएर 15-20 रोपनीसम्मको क्षेत्रमा यहाँ तरकारी खेती हुने गरेको पाइन्छ। तरकारी खेतीको साथै विभिन्न प्रकारका फलफूल खेती र नर्सरीको लागि दोलखा जिल्ला निकै प्रसिद्ध रहेको देखिन्छ। हावापानीको अनुकूलता हेरेर जिल्लाको विभिन्न भागमा फलफूल खेती तथा बिरुवा उत्पादन कार्य निकै सफल रूपमा हुँदै आएको देखिन्छ। व्यावसायिक रूपमा नर्सरी सञ्चालन लगायत फलफूल उत्पादनबाट हुने गरेको आर्थिक लाभ वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि विकल्प बन्न थालेको अनुभव गर्न सकिन्छ।
मैले जिल्ला विकास कार्यालय चरीकोट प्लस यता बोच कृषिबाट सहयोग पाएको छु उहाँहरूबाट र उहाँहरूको सल्लाहबाटै मैले यो काम सुरु गरेको हुँ। मेरो विदेशको श्रम स्वीकृति शुद्ध भइसकेको थियो। म मलेसिया फेरि फर्किन लागेको थिएँ। फेरि गाउँमै केही गरौँ भनेर गाउँमै यस्तै खेतीहरू नर्सरीहरू गरिरहेको छु हजुर। अहिले मलाई केही समस्या छैन हजुर, एकदम म एकदम खुसी छु, एकदम आनन्द छु हजुर।
पछिल्लो समयमा कृषकहरूमाझ निकै लोकप्रिय व्यवसायको रूपमा स्थापित हुँदै गएको किवी खेतीलाई लिन सकिन्छ। तुलनात्मक हिसाबले अन्य फलभन्दा महँगो मूल्यमा बिक्री हुने यो किवी फलको व्यावसायिक खेतीको लागि दोलखा जिल्लालाई निकै सम्भावनायुक्त जिल्लाको रूपमा हेरिएको छ। यसका लागि जिल्ला कृषि विकास कार्यालय लगायत अन्य निकायबाट पनि किवी खेतीमा संलग्न व्यावसायिक कृषकहरूलाई प्राविधिक सल्लाह तथा सहयोग हुँदै आएको भनाइ पाइन्छ।
उहाँहरूले चाहिँ ठुलो प्रेरणा, मलाई एकदम धेरै सहयोग गर्नु, उहाँलेहरूले आर्थिक सहयोग नगरे पनि मलाई प्राविधिक सहयोग, ल यसो गर्नुहोस् दाइ, उसो गर्नुहोस् दाइ भनेर एकदम सहयोग गर्नुभयो। र अहिले झन् हिमालले पनि मलाई सपोर्ट गर्यो सर। अब व्यवसायिक रूपमा यो किवी र अर्को अब के हुन्छ जडीबुटीहरूमा चाहिँ काम गर्ने भनेर हामीले यसरी सुरु गरेका छौँ सर। मैले चाहिँ
प्राविधिकहरूको सरसल्लाह र जिल्ला कृषि विकास कार्यालयको सहयोगमा विगत 3 वर्ष अघि किवी बिरुवा नर्सरी सञ्चालन गरेका व्यवसायी श्याम खड्काले पहिलो वर्ष नै आर्थिक रूपमा राम्रो उपलब्धि हासिल गरेका थिए। त्यसपछि क्रमशः व्यवसायमा वृद्धि गर्दै लगी किवीको बिरुवा बिक्रीबाट राम्रै आर्जन गरे र अब आउँदो वर्ष 15 देखि 20 लाख रुपैयाँसम्मको बिरुवा बिक्री गर्ने लक्ष्य लिएका छन्।
अब पहिलो वर्ष त मैले 1000-1100 बेच्थेँ सर, त्यस 3.5 लाख त्यस्तै कति जतिको होला होइन सर। अनि यो गएको वर्ष त बेच्यो होला 7, 7.5, 8 लाख जतिको होइन सर। अब आउने वर्ष त मैले 15-20 लाखको पक्कै बेच्छु सर बिरुवा।
जिल्ला कृषि विकास कार्यालयको ठहर बमोजिम किवी फल खेती तथा नर्सरी सञ्चालनबाट प्राप्त प्रतिफलले कृषक व्यवसायीहरूलाई निकै हौसला मिलेको देखिन्छ।
किवी खेतीलाई नै आफ्नो भविष्य परिवर्तनको आधारको रूपमा कृषकहरूले अपनाएको देखिन्छ।
मैले त यसको भविष्य एकदम राम्रो देखेर मैले जग्गा थपिरहेको छु सर। मैले जग्गा किन्न छु। अब मैले 35 रोपनी जग्गा किन्न छु, मैले त्यहाँ 50 रोपनी जति पुर्याउने मेरो लक्ष्य छ। हामीले अब बजारमा लगेर पसलमा बेच्ने मात्रै भन्दा पनि अब हामी प्रोसेसिङतिर पनि लाग्नुपर्छ होला भन्ने चाहिँ अब 1-2 वर्षबाट त्यसमा पनि सोच्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ सर।
आर्थिक दृष्टिले निकै फाइदाजनक मानिएको अर्को बाली अलैँची खेतीतर्फ पनि दोलखा जिल्लाका कृषकहरूको ध्यान जान थालेको देखिएको छ। कृषकहरूको माग तथा जिल्लामा अलैँची खेतीको लागि देखिएको सम्भावनालाई मध्यनजर गर्दै जिल्ला कृषि विकास कार्यालयले पनि अलैँची खेती गर्ने कृषकहरूको समूह गठन गरी यसको व्यवस्थित विकासमा पहल गर्दै आइरहेको छ। यसैको प्रतिफल स्वरूप दोलखा जिल्लाको सुस्पा क्षमावतीमा अलैँची खेतीको लागि गठन गरिएको समूहले स्थानीय सामुदायिक वनको करिब 2 हेक्टर जमिनमा अलैँची खेती गर्दै आइरहेको देखिन्छ।
उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।